रेकर्डिङमा जाउँ। केशवजी, यति राति पनि लगभग 10 साढे 10 बजिसक्यो, तपाईँलाई यति राति हस्पिटलमा के विशेष कारण?
हेर्नु, आज रङ्बुल क्षेत्रमा हाम्रो एकजना महिला चेलीमाथि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अत्याचारी, दुराचारी, असामाजिक तत्त्वहरूले गोरामुमोका हमला गरे। हेर्नुहोस्, उहाँहरू जुन किसिमले यसरी भोट हार्दै गरेको देखेर चेली बेटी, एउटा बालक 3 वर्षको नानीको आमालाई पनि नछोड्ने जुन किसिमको उहाँहरूको नीति छ, त्यसले गर्दा उहाँ पीडित जो हाम्रो चेली हुनुहुन्छ उहाँलाई हामी भेट्नु वार्ता गर्ने आएका छौँ। भित्र हाम्रो अनि थापाज्यू पनि जानुभएको छ र हामी उहाँलाई हेर्नुहोस्, हामीले भन्दै आएका छौँ, उहाँहरू भोट हारिसकेपछि पग्ला भएर घरि आफ्नै गाडी फुटाएर हामीलाई हमला गरेको भनेर लाउने उहाँहरूको 86 सालदेखिको इतिहास छ, अशान्ति गराउने, पाहाडलाई अशान्ति बनाएर अशान्तिमय बनाएर यो पाहाडलाई दुःख दिने उहाँहरूको यो जुन इतिहास छ फेरि उहाँहरू दोहोऱ्याउँदैछ र चेलीबेटीमाथि पनि हमला गर्दैछ। निराज जिम्बाज्यू, मन घिसिङ, अजय एडवर्डज्यू सबैलाई हाम्रो आह्वान छ, हेर्नुहोस्, हामी शान्ति दार्जिलिङ, नयाँ दार्जिलिङ, परिवर्तित दार्जिलिङ निर्माणमा लागिरहेका छौँ। साह्रै हामीलाई नउक्साउनुहोस्। पुलिस प्रशासनलाई हामी भन्न चाहन्छौँ 24 घन्टाभित्रमा तपाईँहरूले पक्रिनुहोस्, होइन भने कानुन व्यवस्था हामी हाम्रो हातमा लिएर काम गर्नु सक्छौँ। अनि गोरामुमोलाई हामी चेतावनी दिन चाहन्छौँ, हाम्रो क्याडरहरूलाई फ्री छोड्नु नपरोस्, तिमीहरूको घर घराना के पनि रहँदैन, स्ट्रेट कुरा छ। त्यसले गर्दाखेरि गणतान्त्रिक ढङ्गमा हामीलाई सुनियोजित ढङ्गमा हामी शान्तिको प्रतिको नयाँ दार्जिलिङको निर्माणको लागि हामी लागिरहेको छौँ।
हेलो हेलो।
तर हामीलाई साह्रै नउक्साउनुहोस्। हामीले क्याडरहरूलाई शान्ति शान्ति भन्दैछौँ। यदि हामीले क्याडरहरूको हात छोडिदियौँ भनेदेखि तपाईँहरूको घर कता, परिवार कता होला, हामीलाई नभन्नुहोस्। प्रशासन पनि सचेत हुने, हामीले जुन शान्ति र नयाँ दार्जिलिङको सोच राखेर परिकल्पना गरेर हामी अघि बढेका छौँ, यसमा सहयोग गर्नुहोस्। होइन भनेदेखि भोलिको विनाश तपाईँहरूले आफ्नो आँखाले देख्नुहुन्छ। हामी यो चेतावनी दिन चाहन्छौँ। धन्यवाद सबैलाई।
सञ्जीव प्रधान, विमल प्रधान आएको थियो हो, भीमनारायण, उनीहरूको नाम चाहिँ त्यति हो। उनीहरू आएको थियो होइन। मेरो दोकानहरू एकदमै तोडफोड उयो भएको छ हो। त्यहाँबाट चाहिँ म कालिएर उयो हुँदा म चाहिँ लडेँ, म बेहोस भएँ, मलाई थाहा पनि थिएन। त्यहाँबाट चाहिँ बामफोकहरू पनि लिएर आएको थिएछ उनीहरूले होइन।
तिमीहरू चाहिँ विनयजीलाई खदा लाउनु जानु गयो भनेर
हजुर हजुर, त्यहाँ चाहिँ हामी मेरो दोकान अगाडि चाहिँ गाडी रोकेको थियो र हामीले खदापन गरेको थियो
उनीहरूलाई चाहिँ त्यसमै रिस उठेको थिएछ। अनि चाहिँ अब गाडी रोकेर
कसलाई?
होइन।
तिमीहरूलाई हिर्काउनु चाहिँ जिनाले फर्काएको विनयजीलाई खदा लगायो भनेर।
विनय। हजुर त्यो। हजुर, आज यस्तो सुन्नु, यस्तो कुरा भयो, लक्ष्मी जोशीले चाहिँ फेसबुकमा के के कुरा हालेको थिएछ, त्यो कुराले गर्दा चाहिँ उनीहरूले चाहिँ हामीलाई इगो राखेको थिएछ।
उनीहरूलाई चाहिँ त्यही रहेछ हौ रिस चाहिँ।
त्यो पोस्टरिङहरू गरेको थियो, त्योहरू च्यापचुप गरेर उयो गर्दा चाहिँ हाम्रो दोकानमा आएर चाहिँ तोडफोड गरेको।
मेरो त्यहाँ आयो भनेर त्यहाँ राखेको भयो भनेर।
हजुर हजुर हजुर, विनय दाजुलाई त हामी त्यहाँ रोकेर खदापनहरू गरेको थियो होइन। हाम्रो गाउँको बाटोहरूको विषयमा बताएको थियो नि त। त्यो भन्दा चाहिँ उनीहरूले चाहिँ विनय दाजुलाई रोक्ने काम के थियो यहाँनिर भन्ने कुराहरू गर्दा चाहिँ हामीसँग इगो भएर चाहिँ उनीहरूले यसो गरेको।
विनय दाजुले चाहिँ आउँदाखेरि अस्ति खदाहरू चाहिँ मैले लगाइदिएको थिएँ नि त उनीहरूलाई चाहिँ।
हजुरको शुभ नाम के हो?
हजुर, रूपा छेत्री,
हजुरको शुभ नाम? तपाईँ कुन क्षेत्रको बासिन्दा?
कलेजमा।
अप्पर कलेज भेली।
आज के घटना भएर तपाईँले हस्पिटल एडमिट हुनु पर्यो?
हजुर, कुटपिट हो।
कुटपिट भयो?
हजुर, कुटपिट लडाइँ झगडा भएर चाहिँ म मुटुको पेसेन्ट हो, म लडेँ, त्यो भएर चाहिँ मेरो हस्बेन्डहरूले मलाई
हजुर हजुर। तपाईँलाई कुटपिट गर्ने अपोजिसन पार्टीकै थियो? कुन पार्टीको थियो?
जी।
जेएनएलएफ पार्टीकोहरूले चाहिँ, हजुर, जेएनएलएफ पार्टीकोहरूले चाहिँ मैले विनय तामाङलाई खदाहरू लगाएर स्वागत गरेँ भन्ने रिसमा चाहिँ मलाई त्यहाँनिर पोस्टरिङहरू गर्यो भनेर चाहिँ उनीहरूलाई त्यही रिस थिएछ।
जिएनएलएफको थियो? हजुर। ए, तपाईँलाई पनि कुटपिट गरेको।
हजुर,
यो कति बजीको घटना?
5 बजेको थियो अहिले बेलुकीको।
दिउँसो 5 बजीको घटना। तपाईँले हस्पिटल कति बजी एडमिट हुनुभयो?
हस्पिटल
7 बजी।
8तिर बजेको थियो।
8 बजी थियो आइपुग्दा पुग्दा।
हजुर हजुर
तपाईँको सँग तपाईँको ज्यान पनि आउनुभएछ?
हजुर,
तपाईँको ज्यान यतै हुनुहुन्छ?
मेरो हस्बेन्ड हजुर यहाँ हुनुहुन्छ।
हजुर। ए, तपाईँको शुभ नाम?
हजुर, मेरो नाम राजा छेत्री।
ए, राजेश छेत्री।
म हजुर हजुर, यो मोर्चाको प्रेसिडेन्ट हो म।
तपाईँ कलेज भेलीको हो? यो मोर्चाको। आज यो घटना के घटना घटेर यो सूत्रपात भयो?
हजुर, यो चाहिँ एउटा विषय चाहिँ के थियो भने लक्ष्मी जोशीले चाहिँ जुन।
तर यो चिज झट्ट बन्द भएन भने फेरि 2007 को इतिहास नदोहोरियोस्। म सबै कुरो सहनु सक्छु, तर मेरो क्याडरमाथि अत्याचार भएको म सहनु सक्दिनँ।
मैले सबलाई डिसिप्लिनमा राखेको छु, दार्जिलिङ डिसिप्लिनमा छ आज। तर डिसिप्लिन भन्दा भन्दै पनि उहाँहरूले डिसिप्लिन क्रस गर्छ भने उहाँहरूले चिज पनि भोग्नु रेडी हुनुपर्छ। र उहाँहरूलाई अझै पनि रिक्वेस्ट गर्छु, राम्रो हुँदैन।
अनि त्यो मतलब डिसिप्लिन भन्यो भने आज के?